नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु सविता आचार्य। पक्कै पनि दसैँ लागिसकेको अवस्था छ र दसैँको चापले यात्राका दिनहरू तपाईँका एकदम अगाडि बढिरहेका छन् र काठमाडौँ छोडेर गाउँ फर्किने लाखौँ दर्शकहरूको लागि बाटोमा पहिरो जाने, बाटो अप्ठ्यारो हुने, जाम हुने खालका समस्याहरूले गर्दा धेरै दुःख पाएको र पुग्न पर्ने ठाउँमा गन्तव्य स्थानमा नपुगेर अर्कै ठाउँमा पुग्यो, दुर्घटना भयो या यस्तो भयो भन्नुभएको छ। यो दसैँ खग्रास चन्द्रग्रहणको प्रभावले गर्दा खासै यो दसैँको टिका, यो तिहार होइन, यो चिजहरू त्यति फलदायी मैले लागेन र म चाहिँ घर नजाने सोच बनाएँ। अर्को कुरा म यतैबाट सम्झिन्छु र त्यति धेरै 73 74 जना कतिजना मरेका छन्, सयौँ चाहिँ घाइते भएर हस्पिटलमा छन् र तिनीहरूको लागि तिनीहरूको रगत, त्यो छरपष्ट भएको त्यो रगत होइन, त्यो शरीर, त्यो सन्नाटा छाएको त्यो भिडियो हेरेर आफै पनि दुःख नलाग्ने कुरै भएन। अर्को कुरा यात्राकै क्रममा पनि राम्रै हुन्छ, हामी गन्तव्य स्थानमा सजिलै पुग्छौँ भन्ने पनि मलाई विश्वास लागेको छैन र यात्रा चाहिँ एकदम दुःखद। यो चाडपर्व दसैँ भनेको दशा पनि हो, आज मात्रै होइन, यो पहिल्यैदेखि यस्तो हुन्थ्यो। तर यो आज बरु यसपालिको दसैँमा जाँदा त्यति दुर्घटना भएको छैन, पहिला पहिला चाहिँ धेरै दुर्घटना, गाडीहरू पल्टिने त्यो खालको थियो, तपाईँलाई पनि थाहा होला, स्मरण गर्नुभएकै होला। यात्रा चाहिँ विचार गर्नु होला है, साँच्चै नै धेरै नाजुक अवस्था, देशको अवस्था त छँदैछ। ग्रह अनुसार ग्रहणका कारणले पनि मान्छेलाई राइट ठाउँमा नपुग्ने अवस्था भइरहेको अवस्था छ। र बरु घरमै बसेर जो जो हुनुहुन्छ, जहाँ डेरामा रुममा जहाँ बस्नु भएको छ त्यही बसेर सम्झिने होइन, आफन्तजनहरूसँग कुराकानी गर्ने। अर्को कुरा चाहिँ टिका आफैले लगाउने होइन, आफन्त जो हुनुहुन्छ सानाबाट पनि लाउन सकियो, ठुलाबाट पनि लाउन सकियो, बडा दसैँ भनेको आफूभन्दा ठुला साना सबैबाट लाउन सकियो भन्ने लाग्छ र आशीर्वाद सबैको लाग्छ। हेर्नुहोस्, झिँगा, कमिला होइन, चराचुरुङ्गी, यी गाई बस्तु, बाख्रा भैँसी सबैबाट आशीर्वाद लाग्छ। हेर्नु, सराप पर्यो भने त्यहाँदेखि सराप अर्को केही पनि हुँदैन। र तपाईँले दाजुभाइ दिदीबहिनीहरूले देख्नु पनि भएको छ, कतिजनाले त मान्छेहरूलाई दसैँको ठाउँमा चाहिँ मान्छेहरूको चोर, त्यो बेलामा चाहिँ चोरी हुने, चकौटी हुने होइन, चोर्ने, हत्या हिंसाहरू पनि भएका छन्, दिदीबहिनीहरू बलात्कृत भएछन्, सेफ छैन अनि देखाउने जमाना छैन है। अब एकदम विचार गर्नुहोला, कलियुग कलौको युग हो, यो कुरा दुनियाँलाई थाहा छ, फेरि मैले दोहोऱ्याउँदिनँ। र यसमा मान्छे मान्छेबीच मतभेदहरू भइरहेको छ, राजनीतिक रूपमा मतभेद त छँदैछ, तर मानव मानवबीच अत्याचार, हत्या हिंसाहरू जस्तो खालका कुराहरू हामीले देख्नु परेको अवस्था छ। र अर्को कुरा चाहिँ मैले एकदम फिल गरेको कुरा, केटी मान्छेबाट केटी मान्छे पनि बच्नुपर्छ। यति धेरै राक्षस छोरी मान्छे हुन्छन् कि सबभन्दा बिग्रिएको गए गुज्रेको चाहिँ महिला नै हुन्छन्। अब तपाईँको एक्लै बसेको छ भनेर उसको विश्वास गरेर चाहिँ नटार्नु होला, किनभने गोप्य रूपमा विवाह गर्ने होइन, गोप्य रूपमा चाहिँ श्रीमान बनाउने, आफ्नो परिवारलाई पनि नभन्ने, अनि ए एक्लै एक्लै यात्रा गर्ने होइन, यस्तो खालका देखिन्छन् कि। अनि फोनहरू अफ गर्ने, परिवारसँग कुनै सम्झौता नहुने वर्षौँ दिनदेखि नेपालभित्रै यस्ता घटना छन् कि कतिसम्म चाहिँ घटिया सोच, कतिसम्मको निच सोच हुन्छ होइन, आफ्नो परिवारसँग पनि सम्पर्क नगर्ने, कसैसँग नगर्ने, आफू चाहिँ पानीमाथिको ओभानो हुने पनि देखिएको छ। त्यही भएर महिलाहरू सुध्रिनुपर्छ। यो दुर्गा माताले तिनी पतित, तिनी पातकी, तिनी एकदम घिनलाग्दो हरकत, अरूलाई कुरा काट्ने, अरूको बारेमा नराम्रो भन्ने, अरूको चरित्र यस्तो छ भन्नेले आफ्नो चरित्रतिर ऐना हेर्नुपर्छ। म यो कुरा जानकारी दिन्छु। त्यस्ता महिलाहरूलाई पनि दुर्गा माताले चाहिँ आशीर्वाद दिनुहोस्। र मैले धेरै देखेको छु, मैले आफै सङ्गत गरेका मान्छेहरूको पनि हाउभाउ 2-4 वर्ष यतादेखि निकै नै देख्दै आएको छु होइन। अनि मान्छेमा यति धेरै चाहिँ द्वैत चरित्र हुन्छ, एउटा भित्री चस्मा छुट्टै हुन्छ, बाहिर आँखाको चस्मा छुट्टै हुन्छ। जस्तो भित्री हेर्ने नजरमा चाहिँ भित्रबाट देख्छु, मान्छेलाई देखिन्छ होइन। कहिलेकाहीँ बिग्रेको मान्छेलाई सपार्नको लागि पनि सङ्गत गरेर उसलाई राम्रो होस् भन्नको लागि हामी एकदमै लागि परेका हुन्छौँ भने कहिलेकाहीँ अब जति प्रयास गरे पनि सकिँदैन र उसका अपशब्द, उसका गाली, उसका बेइज्जती होइन, उसका अपशब्दहरू, छाडा तुच्छ शब्दहरू पनि हाम्रो कानले सुनेर बस्नुपर्ने हुन्छ होइन। अनि मैले देखेको छु, मैले आफै सङ्गत गरेकै व्यक्तित्वहरूको त्यो शब्द मैले त्यो मेरो कानमा पर्छ भन्ने मैले कहिले पनि सोचेको थिइनँ कि म सुनिरहन्थेँ, म हाँसिरहन्थेँ। हामीलाई त छाडा नराम्रो कुरा त बोल्न आउँदैन। यहाँ त आइमै मान्छेहरू जङ्गली बेहोरा देखाउँदो रहेछ, जो जङ्गलबाट सहर पसेकाहरूको कुरा गर्दैछु। र जङ्गली व्यवहार यस्तो हो कि त्यसले भेट्यो भने मार्न पनि सक्ने खालको स्थिति हुँदो रहेछ। त्यसले जहाँसुकै कर्मचारी हुन्छ, कर्मचारी वरपरका हाकिमदेखि लिएर साथी सङ्गीदेखि लिएर सबैलाई उसले चाहिँ उ गर्ने होइन। दहेज चरित्र के दुईटा चरित्र हाम्रो चाहिँ जहिले पनि एउटै हो, हामी सधैँ एउटै नै हो। हामीले कसैलाई पनि रुवाउनु छैन, हामीले सबलाई हँसाउन जन्मेको हो म होइन। मेरो कारणले अर्को मान्छे खुसी भएको छ, त्यही हो, सहयोग गरियो, दियो, हेल्प गरियो होइन। तर कसैको चाहिँ फ्रीमा खाएको छैन, मैले आफ्नो कर्म गरेर खाएको छु। त्यो मेरो भाग्यको कुरा हो, मेरो लेखान्त हो। मैले कसैको घरमा लुट्न गएको छैन, कसैको घरमा तोडफोड गर्न गएको छैन, कसैको घरमा मलाई दे मेरो भाँडो रित्तो भयो भन्न गएको छैन। र मैले देखेको छु कि मेरो भाँडो रित्तो भयो, मलाई चामल सिद्धिएको छ, मेरो तेल सिद्धिएको छ, मलाई पैसा छैन ग्यास किन्ने, मलाई भाडा तिर्ने, रुमको भाडा तिर्ने पैसा छैन भनेर सहयोग गरेको छु होइन। त्यसैले बरु मलाई चाहिँ त्यो सहयोग कसैले पनि कहिल्यै गरेन र गर्न पनि नपरोस्। कुनै दिन दुःखै भएर छटपटाइएछ, गाह्रो भएछ भने तपाईँले गर्न सक्नुहुन्छ, यो दुर्गा माताको कानमा नपरोस्। र अहिले देवी दुर्गाहरू अलिकति अगाडि बढ्ने, शक्तिशाली हुने, देवी दुर्गा माताहरूको अलिकति बढी हाउभाउहरू हुने, अलिकति एक्टिभिटिजहरू पनि अलिकति भित्र शक्ति बढे ऊर्जा हुँदै जाग्ने समय हो यो। र देवी दुर्गाहरूमाथि, माताहरूमाथि अपवित्र भन्दाखेरि एक दिन छाँगाबाट खस्ने त छ नै, तर जिन्दगीमा कहिले पनि पार नलाउने गरेर यस्तो खालको घटना भोग्न पर्छ कि त्यस्ता पतितहरूले, त्यो चाहिँ हामीले आँखाले देख्छौँ, कानले सुन्दछौँ। मैले आजसम्म सुनेको छु, मेरो बारेमा मलाई नराम्रो भन्दै हिँड्नेहरू भनेकाहरूले पछि भोग्नु परेको देखियो। तर आत्माबाट भन्नु पर्यो, मुखले त यस्ती उस्ती, तँलाई यस्तो उस्तो भनेर जिस्किराख्ने, कराइराख्ने, झगडा गरिराख्ने, त्यो ड्याङ ड्याङ डुङ डुङ बोल्नेको हुँदैन, त्यस्तो पेटमा पाप होइन। तर जो घुसघुसे छ, जसले भित्रबाट त्यसले एकदमै त्यही अनुसारको बेहोरा देखाउँछ होइन, भित्रै कालो बाहिरै कालो हुन्छ नि, जङ्गली के जङ्गल बसेर मान्छे भएर के गर्नु, जङ्गल बसेर मान्छे मारेर होइन, त्यो सङ्घर्ष गरेर आएको मान्छे, जो सहर पसेका मान्छेहरू, त्यो बेहोरा देख्दा सुन्दाखेरि बडो जङ्गली, ऊ मान्छे मार्न पनि तयारी, चटचटी सिद्ध्याउँछु भन्न पनि तयारी। एउटा केटी मान्छे, एउटा महिला मान्छेहरूको सोच विचारमा यो किन बुद्धि भ्रष्ट भएको हो भन्छु क्या म आजभोलि नि। धेरैको देख्छु, त्यो कमेन्टहरू देख्छु होइन, तँलाई सिद्ध्याइदिन्छु, तँलाई मारिदिन्छु, तँलाई म यो गरिदिन्छु, मारिदिन्छु, सिद्ध्याउँछु, तँलाई सक्छु भन्नेलाई तपाईँ आफै सकिनुभयो भने के हुन्छ? तपाईँ आफै सकिँदै हुनुहुन्छ नि, कसैले केही गर्नु पर्दैन। हेर्नु, मैले चाहिँ मलाई कोही मान्छेप्रति रिस उठो तनाव हो भने म त्यसलाई सम्झना त म गर्छु नि अलिअलि होइन, तर त्यसको बिस्तारै नै त्यसको केही देखिन्छ र सुनिन्छ कि। त्यसैले गर्दाखेरि आइमै मान्छे खतरनाक हो पुरुषभन्दा। र भन्छु नि म, जानकी, सीता होइन, गोमा माता होइन, पार्वती, सरस्वती, दुर्गा, यी सबै हेर्ने हो भने होइन सबै लेडिजहरू नै हुन् के। सीता माता होइन, कति बहादुरी छ दुर्गा होइन, सरस्वती होइन, अब यो सबै हेर्ने हो भने लक्ष्मी होइन कति छ बहादुरी छ नि। कुनै एउटा महिला हो सत्ययुगमा, कुनै मानव हो, उहाँले राम्रो काम गर्नुभएको रहेछ, उहाँको नाम हामीले बिर्सिन सकेनौँ। अब अहिले कलियुगमा यस्ता छोरीहरू आमाले पाएको छ कि एउटै आमाको दुध खाएका छोरा फरक छन्, अरू छोरी फरक छन्, अर्को छोरी त्यो राक्षस के, आफै सम्झिनु न तपाईँ। उसले अर्कालाई अम्लो ठडाउँथ्यो, एउटा महिला थिए होइन, उसले अर्कोलाई अम्लो ठडाउँथ्यो क्या, त्यसको त केटा छ, त्यसको त यस्तो छ, त्यो त यस्तै हो, त्यो त ठिक होइन नि त्यो आइमी त, त्यो त पातकी त्यो त बेसिया फलानु गर्ने काम गर्ने हो, बेसिया हलमा जान्छ भन्नेहरू आफै बिग्रिरहेको देखिन्छ क्या। यो चाडपर्वको बेला यो बोल्नु पर्यो होइन। मैले एउटा कमेन्ट पनि देखेँ र एउटा कुरा पनि सुनेँ, त्यसपछि त्यसको कुरा आयो होइन, नाम चाहिँ मैले सेयर गरेको छैन। जसले त्यो शब्द भन्छ नि त्यो आफू चाहिँ घटिया र एकदम गए गुज्रेको, सकिएको, संस्कार नभएको हुन्छ। र त्यस्ता मान्छेबाट खतरनाक बस्नु होला, बिस्तारो बोल्ने, कुरा नसुन्ने होइन, अर्काको आफ्नो कुरा नभन्ने, घुसघुसे बेहोरा देखाउने, अनि के गर्छ त्यसले भित्रभित्रै सक्ने आँट गर्छ, तर त्यो सक्ने उसलाई कसैले सक्छ, फेरि उसलाई सक्ने फेरि अर्कै जन्मिसकेको हुन्छ।
तपाईँलाई थाहा छ त्यो खसी मार्ने, मार हान्ने, राँगा गोरु मार्ने कसैले मार्छ कि उसलाई? उसको मरण अकालमै हुन्छ, उसको मरण कालगतिले हुँदैन, ऊ ज्वरो आएर मर्दैन, ऊ सुतेकै ठाउँमा मर्दैन, ऊ हृदयघात भएर उसको मृत्यु हुँदैन। उसलाई कसैले मार्ने नै हो कि, अवश्यले मार्छ कि। त्यसैले गर्दा कसैको हत्या हिंसा मार्छु काट्छु आइमी मान्छेबाट सुनिन्छ हौ, त्यस्तो फोनको धम्की रेकर्ड छ, बुझ्नुभयो। दसैँ आएको बेला होइन, वर्षौँदेखि म सुन्छु, रेकर्ड छ मेरो मोबाइलमा होइन। मान्छेमा कति धेरै चाहिँ सोच आउँदो रहेछ भन्दा त्यो त्यही जाँडोक्सी खाने, त्यही मासु मांसहरू खाने, तिनै मान्छेहरूको लागि यो त्यस्तो सोच आउँछ कि त्यसले चाहिँ त्यो के छ भने त्यसको भित्रबाट नकारात्मक मात्रै आउने कि सकारात्मक त एउटै ऊर्जै छैन होइन। नकारात्मक आउने मान्छेले चाहे त्यसको म्यारिड होस् होइन, चाहे त्यो परिवारसँग होस्, चाहे त्यो कसैसँग मिल्न सक्दैन हजुर, चाहे साथी होस्, एकैछिन मिठो बोलेर दुई कुरा चार कुरा गरेर हुँदैन दर्शकवृन्द, बुझ्नुभयो। तर लामो छ सम्बन्ध, सम्बन्ध लामो गरेर होइन, 2-4 महिना, 2-4 समय, 2-4 वर्ष बोलेपछि त्यो अर्काले पनि चिन्छ। म चाहिँ जस्तो पनि नराम्रो सोच भएका मान्छेलाई सपार्ने लाइनमा, उसलाई उद्धार गर्ने लाइनमा हो म। बिग्रेका मान्छेलाई आफ्नो जस्तो बनाएर, साथी जस्तो बनाएर, उसले जति छाडा नराम्रो बोले पनि उसलाई यो नबोल, यो के बोलेको, यो तपाईँले के बोल्नु भएको, यो किन बोल्दै हुनुहुन्छ भनेर सम्झाएर हुन्छ कि उसलाई सच्चरित्रको बाटोतर्फ लैजाने हो, डोर्याइदिने हो। अब ऊ नै मान्दैन, ऊ ठिक छैन, उसले वास्ता छैन भने ऊ पतित हो, ऊ तल्लो लेभलमा गइसकेको हो। त्यस्तालाई सम्झाएर, त्यस्तासँग सङ्गत गरेर होइन, त्यस्ता मान्छेसँग लागेर काम छैन कोही कसैले। जो तपाईँले कस्ता मान्छेसँग भने तपाईँ स्पष्ट बोल्छ, क्लियर बोल्छ होइन, जो घुसघुसे, जो छाडा बोल्छ, त्यसले पटक पटक होइन आफ्नो अर्काको कुरा लिन खोज्छ, अर्काको बारेमा थाहा पाउन खोज्छ, खातापाता थाहा पाउन खोज्छ, जग्गा जमिन घर कारोबारहरू सबै थाहा पाउन, त्यो मान्छे चाहिँ खतरनाक हो। त्यसको मुख पनि हेर्न नहेर्ने गरेर सङ्गत नगर्दा राम्रो, किनभने त्यस्ता पतित, त्यस्ता झारपातहरू, त्यस्ता कुसंस्कारीहरू, त्यो टुप्पामा पलाएकोहरूसँग हामीहरूलाई कसैलाई सङ्गत गर्नु जरुरी छैन। जो टुप्पामा पलाएकोले अर्काको चासो गर्छ, अर्काको बारेमा सोध्छ, अर्काको ल्याङ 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 गर्छ, कुरा काट्छ होइन, भित्रभित्र हेर्दा नपत्याउँदो है, फेरि नबोल्ने हेर्दा एकदम सोझो निमुखा जस्तो, तर त्यो चाहिँ टुप्पामा पलाएको जो पहिला बनी गरेर खाएको मान्छे हुन्छ नि, त्यस्ता मान्छे पछि टुप्पामा अलिकति जागिर भयो, अलिकति कुनै काम गर्न थाल्यो, थोरै पैसा 2-4 लाख खातामा हुनुपर्छ, त्यो मान्छे जस्तो टुप्पामा पलाएको अरू कोही हुँदैन। यो याद गर्नुहोला साथीहरू। समाज अहिले टुप्पामा पलाएकाले अति नै घातक देखियो। अनि फेरि सोर्स सोर्सबाट जागिर खान्छ होइन, कोही माओवादीबाट खाएको छ, कोही एमालेबाट, कोही के, यस्ताको जागिर चट बनाउने यो संवैधानिक राजतन्त्र आएर पढे लेखेका भाइ बहिनीहरूले जागिर खाएर भिड्न पाएका छैनन्। उसलाई ऊ माओवादी भएर जागिर दिएको छ, उसलाई एमाले भएर जागिर दिएको छ, उसलाई काङ्ग्रेस भएर दिएको छ, उसलाई अर्को के जाति भएर दिएको छ, माओवादी भएर दिएको छ। ल हेर्नु, उसकै सान छ। फेरि त्यहाँ त्यो जुन सोर्स फोर्स टिके जागिर खाएको छ नि होइन, उसको काम केही पनि छैन। उसले अरू कर्मचारी हाकिमलाई गाली गर्ने, ब्ल्याकमेलिङ गर्ने, त्यहाँभन्दा बाहेक मैले केही देखेको छैन। जो यहाँ आउँछ क्या हेराउन, यहाँ आउँछ त्यही सोध्छ। हिजो मात्रै एकजना त्यस्तै आउनु भएको थियो, आज एकजनाले फोनमा मलाई त्यसरी सुनाउनु भयो होइन। त्यस कारणले गर्दा यस्ता खालका पतित मान्छेहरूलाई भगवान्ले पनि दिनुहुन्छ। ब्ल्याकमेलिङ गर्ने एकदम सिपालु, फेरि त्यस्ता एकदम त्यो टिके त्यो भित्रैबाट जागिर खाएर आएको भिडेको मान्छे बिचरा, उसले कति कर्म गरेको होला, उसले कति सङ्घर्ष गरेर जागिर खाएको होला, त्यो छैन। त्यसैले यो जेनजीहरूलाई पनि म भन्न चाहन्छु, यो 10औं 15औं वर्षदेखि यो जुन माओवादीहरूको कालदेखि आएर जो बाबुराम भट्टराई, प्रचण्ड, उनीहरू त्यहाँदेखिको त्यो जागिर जसले खाछन् नि, त्यस पछाडिको त्यो टिके जागिर खाएकाहरूको पनि त्यही अनुसारको निगरानी गर्नुपर्छ। यो कुरा जानकारी छ। हिजो एकजना दिदीले रुँदै बिन्ती गर्दा म एकदम छक्क परेँ र अझ धेरैजना दाजुभाइ दिदीबहिनीहरूलाई मैले यो एकदमै जानकारी दिएको छु, मैले भनेको छु, जानकारीपूर्ण कुरा छ। भिडेर जागिर खानेले पाएको छैन, इन्टरभ्यूमा फेल बनाइन्छ, लिखितमा पास हुन्छ, त्यस्तो मान्छे छैन। यहाँ त त्यस्तो स्थिति छ, भिडेर निकाल्नु पर्यो नि, त्यत्तिकै उसलाई टिके लाएर ल त जागिरे भइस् भनेर जागिर खान्छ बा, हामीले कर तिरेको पैसाले उसले भुँडी भर्ने, उसका कुरा त्यस्तै छुट्टै, फेरि छुट्टै त्यो महिला त्यो पुरुष छुट्टै, त्यसको घमण्ड छुट्टै, त्यस कारणले त्यसको तरिका छुट्टै। जङ्गलमा बस्ने जङ्गलीले बोल्ने भाषा के हुन्छ भन्दा जङ्गलमा कुनै संस्कार हुँदैन, त्यसले पढेको मान्छेले त्यो शब्दै बोल्दैन। अर्को कुरा नराम्रो घटिया सोच त्यसले राख्दै राख्दैन।
यस्ता खालका मानिसहरूको पनि जन्म नेपालमै भएको छ र नेपालमै छन्। विदेश जाने अलिकति पढे लेखेका थोरै अलिकति पढे कि विदेश गइहाल्छन् होइन। यही देखेर हो नि त टिका लगाएर जागिर दिएको छ, सोर्स फोर्सले जागिर दिएको छ, अनि त्यहाँबाट नकारात्मक मात्रै कुरा गर्ने मात्रै उसले जान्दछ। उसले हाकिमलाई पनि दबाउन खोज्छ, त उसको कुनै पद प्रमोसन के पनि छैन होइन, ऊ तल्लो लेभलको भएर उसले दबाउन खोज्छ। अनि त्यो कुरालाई पनि तपाईँहरूले आवाज उठाउनुपर्छ। भ्रष्टाचार त्यस्तै, लुट धन्दा त्यस्तै। त्यसले गर्दाखेरि यो स्थिति अब धेरै नै नाजुक भएर जाँदैछ र देश बनाउने विकासको लागि हामी नै, तपाईँहरू नै। मैले यो आवाज 20औं वर्षदेखि बोलेको आवाज आज धेरैले उठाउनु भयो। मैले जनताको आवाज बोलिदिएको थिएँ, म कुनै पार्टीको, कुनै व्यक्तिको, कसैको होइन। मैले नेताहरूलाई कति भने, कति सम्झाएँ, म कुनै नेता झोलेको कुनै झोले झोलिनी म होइन। म यिनीहरूको कुनै पार्टी दलको कसैलाई म पत्याउँदा नि पत्याउँदिनँ र यिनीहरूले देश बनाउँथे भनेर मेरो कुनै विश्वास पनि थिएन। र आज मैले त्यो कुनै गुनासो, कुनै कमेन्ट होइन, कसैको नाम मेन्सन नगरिकन जो चरित्र बिग्रेको छ, जो पतित छ, त्यसले अर्काको बदनाम गर्छ, त्यो बारेमा केही भिडियो बनाउन मन लागेर मैले बनाएँ। कस्तो लाग्यो तपाईँहरूलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो युट्युब पुरै हेर्नुहोला, सब्सक्राइब गर्नुहोला। हस्त, नमस्ते।